गर्न चाहन्छु। साथै मजदुर गृह मन्त्रालयप्रति समेत हार्दिक आभार व्यक्त गर्दछु। यसैगरी दर्ज्यानी चिन्ह सुशोभन कार्यक्रम आयोजना गरी सशस्त्र प्रहरी महानिरीक्षक पदको दर्ज्यानी चिन्हद्वारा सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिवज्यू र मजदुर गृह मन्त्रालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज गृह मन्त्रालयमा आयोजित यस गरिमामय दर्ज्यानी चिन्ह सुशोभन समारोहमा सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकको जिम्मेवारी ग्रहण गर्ने अवसर पाउनु मेरो जीवनको अत्यन्त गौरवपूर्ण र ऐतिहासिक क्षण हो। यो केवल पदभार ग्रहण मात्र होइन, राष्ट्रप्रति अझ गहिरो जवाफदेहिता, उत्तरदायित्व, समर्पण र सेवाभावको नयाँ अध्यायको प्रारम्भ पनि हो। आजको यस ऐतिहासिक क्षणमा सर्वप्रथम म नेपाल सरकारद्वारा सङ्गठनलाई प्रदत्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आफ्नो अनवरत वीरताको प्रदर्शन गरी देश र जनताको सुरक्षाको लागि अहोरात्र परिचालित भई कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्नुहुने ती वीर सशस्त्र प्रहरी सपुतहरूको बलिदान तथा अमूल्य योगदानको स्मरण गर्दै देश र जनताको लागि प्राणोत्सर्ग गर्नुहुने पूर्व सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत सम्पूर्ण अमर शहीद सशस्त्र प्रहरी कर्मचारीहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र सकल परिवारजनमा हार्दिक संवेदना समेत व्यक्त गर्दछु। साथै कर्तव्य पालनको सिलसिलामा घाइते तथा अपाङ्ग भई स्वास्थ्य लाभको प्रतीक्षामा रहनुभएका सशस्त्र प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँका आफन्तजनहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनी इष्टदेवी बगलामुखी मातासँग कामना गर्दछु। सशस्त्र प्रहरी महानिरीक्षक पद केवल सङ्गठनको नेतृत्व गर्ने औपचारिक जिम्मेवारी मात्र नभई नेपालको राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा, शान्ति तथा सुशासन कायम गर्दै जनताको जीवधन र स्वतन्त्रताको संरक्षण, विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावना कर्तव्य सुनिश्चित गर्ने उच्च दायित्वको समेत हो। म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु। मुलुकले भोग्नु परेको कठिन अवस्थामा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल हाम्रा वीर अग्रजहरूको अदम्य साहसको कारण सङ्गठन स्थापनाको छोटो अवधिमा नै एक भरोसायोग्य सुरक्षा निकायको गौरवमय इतिहास कायम गर्न सफल भएको बेहोरा यसै अवसरमा सगौरव सम्झना गर्न चाहन्छु। स्थापना कालदेखि निवर्तमान सङ्गठन प्रमुख एवं अधिकृत जवानहरूले हालसम्म प्रदर्शन गर्नुभएको योगदानको मुक्त कण्ठले प्रशंसा समेत गर्न चाहन्छु। अग्रज सङ्गठन प्रमुखज्यूहरूद्वारा प्रारम्भ गरिएका नवीनतम पहल, सुधारमुखी कार्यक्रम तथा संस्थागत उपलब्धिहरूलाई उच्च सम्मानका साथ निरन्तरता दिँदै तिनलाई समय सापेक्ष परिमार्जन र थप सुदृढीकरण गरी अझ प्रभावकारी, परिणाममुखी तथा दीर्घकालीन उपलब्धि सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। मेरो कार्यकालमा यी कार्यहरूलाई सङ्गठनको आवश्यकता, राष्ट्रिय सुरक्षाका चुनौतीहरू र जनअपेक्षाबीच संयोजन गर्दै थप उचाइमा पुर्याउन केन्द्रित रहनेछु। नेपाल सरकारले जारी गरेको 100 बुँदे शासकीय सुधार योजना अनुसार सशस्त्र प्रहरी बल नेपालले गर्नुपर्ने कार्यहरूको कार्ययोजना तयार गरी सङ्गठनले प्रदान गर्ने सेवा प्रवाहलाई समय सापेक्ष र जनउत्तरदायीतर्फ बनाउनेतर्फ प्रभावकारी कदम चालिनेछ। यस अभियानमा नेपाल सरकारका तर्फबाट सशस्त्र प्रहरी बल नेपालको नयाँ ऐन, नियम तथा सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न सङ्घीय ऐनहरूमा काम, कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, सङ्गठनको आधुनिकीकरणमा सहयोग एवं आवश्यक संसाधनको उपलब्धता तथा समय सापेक्ष मार्ग निर्देशनको लागि सकारात्मक एवं रचनात्मक सहयोगको अपेक्षा समेत गरेको छु। बदलिँदो विश्व परिवेश र प्रविधिमा भएको विकाससँगै सुरक्षा चुनौतीहरू थप जटिल हुँदै गएका छन्। सङ्गठित अपराध, अन्तर्देशीय अपराध, मानव बेचबिखन, लागु औषध विषाक्तता, साइबर अपराध तथा संवेदनशील संरचनाको सुरक्षा जस्ता क्षेत्रहरूमा देखिएका सुरक्षा चुनौतीहरूको सामना गर्न सशस्त्र प्रहरी बल नेपाललाई अझ सक्षम, व्यावसायिक, चुस्त र प्रविधि मैत्री बनाउनु अपरिहार्य भएको छ। यसका लागि सूचना विश्लेषण, प्रविधिमा आधारित निगरानी, द्रुत इन्टेलिजेन्स ड्रिभन र मिसन रेडी फोर्सको रूपमा विकास गर्दै लगिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सीमा सुरक्षा हाम्रो राष्ट्रिय सार्वभौमिकता र आन्तरिक सुरक्षाको मेरुदण्ड हो। खुला सीमाबाट हुन सक्ने अवैध गतिविधिहरू जस्तै हातहतियार तथा लागु औषध ओसार पसार, मानव बेचबिखन, जाली मुद्रा, चोरी निकासी पैठारी, अन्तर्देशीय अपराध आदि नियन्त्रणका लागि सबल बोर्डर इन्टेलिजेन्सको विकास, प्रविधियुक्त निगरानी, बिओपीहरूको विस्तार एवं साधन स्रोत सम्पन्न रणनैतिक तैनाती तथा अन्तर्निकाय समन्वय तथा छिमेकी मुलुकका सुरक्षा संयन्त्रहरूसँग व्यावसायिक सहकार्यलाई संस्थागत रूपमा सुदृढ गर्दै एक सशक्त र उत्तरदायी सीमा सुरक्षा प्रणालीको विकास गर्नेमा म केन्द्रित रहनेछु। यसको लागि मजकुर गृह मन्त्रालयको सकारात्मक भूमिका एवं सहज कदमीको अपेक्षा गरेको छु। नेपाल जस्तो विपद जोखिमयुक्त मुलुकमा सशस्त्र प्रहरी बलको उद्धार तथा प्रतिकार्यको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। बाढी, पहिरो, आगजनी, भूकम्प, हिम पहिरो, पानीजन्य उद्धार तथा दुर्गम क्षेत्रमा हुने उद्धार कार्यलाई अझ प्रभावकारी बनाउन अत्याधुनिक उपकरण, विशेष तालिम, उच्च पर्वतीय उद्धार, गोताखोर तालिम र समुदायमा आधारित स्वयंसेवक तालिम तथा पूर्व तयारी प्रणालीलाई विस्तार गर्दै विपद व्यवस्थापन तालिम शिक्षालय क्रीडा एवं पर्वतीय उद्धार तालिम शिक्षालय मनाङलाई थप सुदृढीकरण गर्दै लगिनेछ। यसैगरी फायर फाइटिङ ट्रेनिङ स्कुल स्थापनाको लागि पहल गरी सशस्त्र प्रहरी बल नेपाललाई विपद प्रतिकार्य पर्याय सङ्गठनको रूपमा विकास गर्न म केन्द्रित र प्रतिबद्ध रहनेछु। महाभूकम्प र कोरोना महामारीमा नेपाल एपी अस्पतालले खेलेको भूमिकालाई अझ व्यवस्थित एवं सुदृढ गर्दै आगामी दिनहरूमा BCL health assistant, lab technician, pharmacy तथा ब्याचलर इन नर्सिङ लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै क्रमशः मेडिकल कलेज एवं शिक्षण अस्पतालको रूपमा विकसित गर्दै लगिने कुरामा मेरो पहल रहनेछ। आन्तरिक सुरक्षा सुदृढ गर्न मानवाधिकार मैत्री, कानुन सम्मत र जनमुखी सुरक्षा प्रणालीलाई अझ मजबुत बनाउने गरी अगाडि बढ्नेछु। भूल तथा दङ्गा व्यवस्थापन, संवेदनशील संरचनाको सुरक्षा तथा राष्ट्रिय महत्त्वका संरचनाहरूको सुरक्षा कार्यलाई अझ परिणाममुखी बनाउन व्यावसायिक क्षमता अभिवृद्धि गरिनेछ। साथै महिला हिंसा, मानव बेचबिखन तथा लैङ्गिक समानतालाई संस्थागत प्राथमिकतामा राख्दै महिला तथा बालबालिका मैत्री सेवा र सङ्गठनमा महिला सहभागितालाई विशेष जोड दिँदै लगिनेछ। मेरो नेतृत्वको अर्को मूल आधार सुशासन, पारदर्शिता र भ्रष्टाचारप्रति शून्य सहनशीलता हुनेछ। सङ्गठनभित्र नीतिगत पारदर्शिता, कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली, निष्पक्ष सरुवा बढुवा, आर्थिक अनुशासन तथा स्रोत साधनको सदुपयोगलाई परिणाममुखी र कडाइका साथ कारवाही गरिनेछ। अधिकारको दुरुपयोग र अनुशासनहीनता विरुद्ध कडा कदम चालिनेछ। यसै अवसरमा सार्वजनिक हित र व्यावसायिकतालाई अक्षुण्ण राख्ने कुरामा आफू दृढ रहने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु। सङ्गठन सुदृढ र मजबुत हुनको लागि यसका नीति तथा योजनाहरू तथ्य, तथ्याङ्क तथा अनुसन्धानमा आधारित हुनुपर्ने अपरिहार्यतालाई मध्यनजर गर्दै एक सबल र सक्षम नीति अनुसन्धान तथा योजना इकाइ गठन गरी सङ्गठनका कार्यहरूलाई थप प्रभावकारी र प्रणालीकृत रूपमा अगाडि बढाइने कुरामा म केन्द्रित रहनेछु। यसै गरी बदलिँदो प्रविधिको सदुपयोग सँगै सङ्गठनका कार्यहरूलाई थप प्रविधि मैत्री बनाउन र सम्बन्धित कामहरूलाई स्ट्रिमलाइन गरिनेछ र IT steering committee गठन गरी यसमार्फत यससँग सम्बन्धित कामहरूलाई समेत स्ट्रिमलाइन गर्दै लगिनेछ। सङ्गठनका आन्तरिक गुनासोहरू सङ्गठनभित्रै सम्बोधन हुने प्रणालीलाई अझ थप सुदृढ गरी गुनासोरहित सङ्गठन निर्माणमा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु। कुनै पनि सङ्गठनको वास्तविक स्ट्रेन्थ त्यससँग आबद्ध व्यावसायिक मनस्थितिमै आश्रित रहन्छ। त्यसैले अधिकृत तथा जवानहरूको मनोबल अभिवृद्धि, पेसागत विकास, कल्याणकारी कार्य तथा आत्मसम्मानलाई उच्च प्राथमिकतामा राख्दै प्रशिक्षण प्रणालीमा सुधार, करियर प्रोग्रेसनको स्पष्टता, स्कुलको विकास र विस्तार लगायत वेलफेयर कार्यक्रमहरूको विस्तार तथा सामूहिक भावनालाई थप गर्दै थप सुदृढ गर्दै लगिनेछ, जसले एक सबल, प्रेरित र उत्तरदायी सङ्गठन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। व्यक्तिगत रूपमा आजको यो क्षणले मेरो राष्ट्र सेवामा सुरुवाती यात्राको सम्झना दिलायो, जहाँ एक नवनियुक्त अधिकृतको रूपमा मैले राष्ट्र सेवाको सपना बोकेको थिएँ। मेरो जीवनको हरेक यात्रामा प्रेरणा प्रदान गर्नुहुने मेरा स्वर्गीय मातापितालाई यसै अवसरमा स्मरण गर्न चाहन्छु। उहाँको आशीर्वाद र प्रेरणाले मेरो यहाँसम्मको यात्रा सफल भएको हो। यसै गरी व्यक्तिगत तथा व्यावसायिक जीवनको विभिन्न उतार चढावमा अविच्छिन्न साथ दिने मेरी धर्मपत्नी तथा परिवारजन लगायत अग्रजहरू र सहकर्मीहरूको साथ, विश्वास र प्रेरणाप्रति हार्दिक कृतज्ञ छु। यो सम्मान म देश र विदेशमा रहिरहेका, सेवा गरिरहेका प्रत्येक सशस्त्र प्रहरी सदस्यहरूलाई समर्पित गर्न चाहन्छु, जसको त्याग र समर्पणले नेपाल सुरक्षित बनेको छ। अन्त्यमा नेपाल सरकार, गृह मन्त्रालय, सम्पूर्ण सुरक्षा निकाय, सञ्चार जगत, नागरिक समाज तथा सशस्त्र प्रहरी परिवारको सहयोग, विश्वास र सहकार्यका साथ सशस्त्र प्रहरी बल नेपाललाई एक आधुनिक, प्रविधिमैत्री, अनुशासित, पारदर्शी, जनउत्तरदायी र भ्रष्टाचार मुक्त राष्ट्रिय सुरक्षा संस्थाका रूपमा स्थापित गर्ने मेरो दृढ सङ्कल्पका साथ अगाडि बढ्ने पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्र, संविधान, सीमा र नागरिक सुरक्षाप्रति मेरो निष्ठा सधैँ अटल रहने प्रतिबद्धता व्यक्त गर्दै सशस्त्र प्रहरी महानिरीक्षकको महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरिएकोमा नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू, मजदुर गृह मन्त्रालय एवं श्रीमान गृह सचिवज्यूप्रति पुनः हृदयदेखि नै कृतज्ञता जाहेर गर्न चाहन्छु। साथै सङ्गठनको अपेक्षित लक्ष्य प्राप्तिमा नेपाल सरकार, मजदुर मन्त्रालय र अन्य सरकारवाला निकायहरूको निरन्तर निर्देशन, सहयोग र सहकार्य रहने अपेक्षा एवं विश्वासका साथ मेरो यो मन्तव्य यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद।